उद्धारका लागि बोट लिएर चाहिँ फौज, सुरक्षा फौज परिचालित भइरहेको देख्न सकिन्छ। बोट हेर्न कोही माथि एकजना भिक्टिममा चढेको देख्न सकिन्छ। जुन मान्छे बचाउ बचाउ भनेर आउन कठिनाइ भइरहेको छ। नदीले बगाइरहेको मान्छेलाई ठोकी समय फेदाको सहाराले बोटमा तान्ने काम भइरहेको छ। परेको बेलामा गर्न सकियोस् सुरक्षा फौज तथा स्थानीय बासिन्दाहरूले त्यो कसरी गर्ने रहेछ र गर्न सकियोस् भन्ने हेतुले यो प्रदर्शन गरिएको हो। यसै गरी अर्को व्यक्ति पनि चौरा डुबिरहेको हात खडा गरेर चाहिँ बचाउको इसारा गरिरहेको छ। अब अर्को व्यक्तिलाई टिमको सहायताले मान्छे आफै गएर जुन बढी जोखिम भएको व्यक्ति छ उसलाई चाहिँ आफै गएर चाहिँ समाएर स्विमिङ गर्दै बोट नजिक ल्याई बोटमा उद्धार गर्ने काम भइरहेको छ। नदीबाट नदीको तीरमा विश्वकर्मा हाली मेडिकल पोइन्टमा ल्याउँदै गरेको देखिन्छ। भिक्टिमको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी नजिकै जिल्ला अस्पतालमा लैजानको लागि एम्बुलेन्सको प्रयोग गरी जिल्ला अस्पताल पठाइनेछ। कोही व्यक्ति नदी पौडी अरूलाई 3 दिनको वर्षले वारी आउन नसकी बचाउ भनेर कराइरहेको हामीले देख्न सक्छौँ। ल्याउनका लागि रेस्क्यु टिम अगाडि बढिरहेको देख्न सकिन्छ। उक्त टिम स्थानीय बासिन्दा नदी छ। अब यतिखेर धेरै सुरक्षित साथ उहाँहरू अवतरण गरिएको छ। अब स्वास्थ्य स्थिति बुझ्नको लागि पनि मेडिकल टिम पनि पुगेको छ।